समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो, माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
तर जुने कस्तो ठाउँमा होली, के भएको होला बिचरीलाई?
काजीको भान्जाले जुनेलाई आफ्नो कब्जामा राखेका होलान्।
मलाई अब केही कुराको डर छैन। सानैदेखि चोट पीडा दुःख सहने बानी परिसक्यो।
आवेशमा मान्छेले जे पनि बोल्छ, सबै बोलेको कुरा पुरा हुन्छ भन्ने पनि छैन नि। तर त्यसमा भएको भ्रम नहटेसम्म त्यसले राजलाई गलतै सोचिराख्छ।
राज मेरो हुनेवाला भिनाजु हो अनि मेरी चन्दा दिदीको खुसी राजमा छ। सबै काम गर, जे जे दिनु छ सबै दे, तर मेरी दिदीको खुसी खोसिने काम चाहिँ नगर।
जुन केटाले आफ्नो बाउ आमा समाज परिवार छोडेर जुनेसँग जिन्दगी बिताउँछु भनेर हिँडेको थियो, त्यही केटाले जुनेलाई कसरी गायब पार्न सक्छ? कसरी सोच्छौ तिमी यस्तो कुरा?
हेर राज, मैले तेरो हरेक कुरालाई साथ दिएको छु, मात्र एउटा कुरालाई साथ दिएको छैन, जुन कुरो समाजले पचाउँदै पचाउँदैन त्यस्तो कुरालाई म कसरी साथ दिने भन् त बाबु।
बाबा, मलाई कसैसँग गुनासो छैन, गुनासो छ त केवल आफ्नै भाग्यसँग।
भाग्य आफैले लेख्ने हो छोरा, तेरो भाग्य बलियो छ। तेरो भाग्यले गर्दा हाम्रो जीवन पनि सुखमय बन्दैछ।
खै बाबा, सुख आउने हो कि दुःख, त्यो त भोलिको समयले बताउला नि।
मैले पनि यो कसरी हुन्छ, होइन यो नाटक भनेको नाटकै हो भनेर जिद्दी गरेँ।
यी काजीका परिवार पनि अनाप शनाप बोलिरहेका हुन्छन्, अरूको पीडामा अझ पीडा थप्ने काम गर्छन्।
मिलेसम्म त्यही गाउँबाट डम्बरेको घर कता हो बुझेर आइज न।
एकपटक सत्य तथ्य बुझ्न पाएदेखि जे भए पनि मन अलि शान्त होला कि भन्ने मात्र लागेको छ।
पारीगाउँ किन जान लागेको?
काम छ, ल अहिले फोन राख्छु।
सुन्नुहोस् त, यहाँ डम्बरेको घर कहाँ होला?
अलि उता हो डम्बरेको घर। केही काम थियो कि डम्बरेको घरमा?
डम्बरेलाई भेट्नु छ, त्यही भएर आएको।
ए, डम्बरे त गाउँमै छैन त।
डम्बरे गाउँमा छैन रे? कहिलेदेखि?
भयो एक वर्ष जति।
एक वर्षदेखि डम्बरे गाउँमै आएको छैन त?
खै केही दिन अगाडि भगाएर एउटा केटी बिहे गरेको भनेको सुनेको थिएँ। बिहे गरेर आउला भनेको त्यसपछि पनि आएको छैन।
केही दिन अघि केटी भगाएको भनेपछि त्यो पक्कै जुने नै हो। जुने डम्बरेसँगै भागेकी रहेछ। हस्, धन्यवाद तपाईँलाई। अब डम्बरेको घरमा जानै परेन, फर्किन्छु।
हस्।
आइपुग्नु भयो तपाईँ?
होइन, पारी गाउँमै छु। घरमा आइपुगेको देख्दा देख्दै आइपुग्नु भयो भनेर सोध्नुपर्छ।
होइन, मैले त केही बोल्नै हुँदैन, रिसाइहाल्नुपर्छ।
थाकेको छु, जाऊ पानी लिएर आऊ।
राज पनि तपाईँसँगै गएको होइन? खोइ त राज?
सँगै गयो। फर्किने बेलामा कुन चाहिँ साथीको घर त्यहाँ छ अरे, बेगो निम्तो दिन्छु भनेर गएको छ।
पक्कै पनि डम्बरेको घरमा गयो होला। आज सबै कुरा बुझेर आइदिए हुन्थ्यो।
अनि मुना खै त?
भित्र पढ्दै होली, जाँच छ त्यसको। अनि पारी गाउँमा गएको काम बन्यो त?
बाउ छोरा मिलेर गएपछि नबन्ने हुन्छ त?
जीवने घरमा आएको कुरा भनौँ कि के गरौँ? भन्नुपर्छ यस्तो कुरा, फेरि घरमै आएर धम्की दिएको छ। भोलि तलमाथि केही भयो भने। सुन्नु न, आज जीवने।
माया, कति सम्झाउनु कति बुझाउनु तिमीलाई, ती कुजातको नाम नल्याऊ भनेर फेरि नाम लियो होइन?
एकपटक कुरा त सुन्नु।
मलाई मेरो कान अपवित्र पार्नु छैन। घरमा आउन साथ ती कुजातको नाम सुन्नुपर्छ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यौ सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई छोडी गयो संसार।
हेलो चन्दा, भन।
हेलो राज, कहाँ छौ?
म घर आउँदैछु।
कहाँ आइपुग्यौ? म तिमीलाई तुरुन्तै भेट्छु।
म अहिले चिया पसलको त्यो बाटो छ नि, त्यहीँनिर छु।
म आउँछु त्यतै, अर्जेन्ट कुरा गर्नुपर्ने छ।
हुन्छ, आउनु त, म यतै हुन्छु। के कुरा गर्नु रहेछ चन्दालाई, अर्जेन्ट छ भन्छ, फेरि के नाटक गर्नु यसले?
नाटक त अलिअलि गर्नै पर्यो नि, नाटक नगरी त्यो राजलाई कसरी बर्बाद गर्नु फेरि?
राजसँग तपाईँको दुश्मनी चाहिँ किन?
त्यो राजले पाकेको फल खानबाट मलाई वञ्चित गरेको छ, मेरो अपमान गरेको छ, त्योसँग बदला लिनु छ।
भनेपछि राजसँग बदला लिन तपाईँले जुनेलाई गायब पार्नुभयो।
होइन होइन, जुनेलाई मैले गायब गरेको होइन, तर जसले गायब गर्यो नि धेरै राम्रो काम, मेरो प्लान पनि सफल भयो र मैले केही पनि गर्नु पर्यो।
अनि गलत हल्ला फैलाउन मलाई पैसा किन दिनुभयो त?
जसरी हुन्छ म त्यो राजको जीवन तहस नहस पार्न चाहन्छु।
जुनेलाई तपाईँले केही गर्नुभएको होइन भने कसले के गर्यो त?
कसले किन कसरी गर्यो त्यो मलाई थाहा छैन, तर जसले गर्यो मेरो कामलाई सहज बनाइदिएको छ।
तर दुःख लागेको छ, एउटा मायालु जोडी छुटिँदा।
दुःख नमान्नुहोस्, तपाईँले दुःख मान्ने दिन पनि आउँछ, बुझ्नुभयो नि कुरा। राज, अब त झन्झन दलदलमा फस्दैछस्, कसरी निस्कन्छस् बिचरा। हेलो, ओ my God, कहिले अनि कसरी? ए ल म आइहालेँ ल।
हेलो भान्जा बाबु। के भयो चन्दा? के अर्जेन्ट छ भने कि तिमीले?
राज, तिमीले मसँग यति ठुलो नाटक किन गरेको? मसँग बदला लिन हो?
बदला मैले तिमीसँग? के भने कि तिमीले? मैले बुझिनँ तिम्रो कुरा।
जुनेलाई तिमीले नै लुकाएको छौ होइन?
के नचाहिँदो कुरा हो यो?
भन न, सत्य के हो? जुने कहाँ छे?
जुने पारी गाउँको डम्मरेसँग छे सहरमा।
झुट, तिमी झुट बोल्दैछौ। जुने डम्बरेसँग होइन, तिम्रो साथमा छे। तिमीले यो गाउँ समाजबाट पर तिमीले मात्र भेट्ने ठाउँमा राखेको छौ।
कस्तो अचम्मको कुरा गर्छौ। एउटा भन्छ जुनेलाई मैले गायब पारे, तिमी भन्छौ जुनेलाई मैले लुकाएर राखेको छु। जुने चाहिँ अर्कैसँग सुन्दर सपना बनाउन गई।
खाऊ मेरो कसम, तिमीले जुनेलाई लुकाएको होइन भनेर।
तिम्रो कसम चन्दा, तिम्रो कसम, अबदेखि म त्यसको नाम पनि सुन्न चाहन्न। प्लिज त्यसको कुरै नगर न।
हस् बाबा हस्, अबदेखि म त्यसको नाम कहिले पनि लिँदिनँ। सरी, मैले तिमीलाई बेकारमा शङ्का गरेँ।
ल भयो, अबदेखि म त्यसको नाम कहीँ कतै कसैको मुखबाट पनि सुन्न चाहन्न।
सुन्नै नपरोस् त्यसको नाम। नाम त अब तिम्रो र मेरो मात्र गुन्जिन्छ जताततै, होइन त मेरो राजा?
राज, के भयो?
आमा,
बाबु, बाबु के भयो बाबु?
आमा, मैले भनेको थिएँ नि म पारी गाउँ जान्न भनेर।
किन त्यहाँ तैँले जुनेलाई देखिस् र?
जुने त्यो गाउँमा पनि छैन, डमरेसँग सहर गएकी रहेछ।
जुनेले कसरी यस्तो गर्यो होला त?
सहरको जीवन सुखमय आरामको हुन्छ। सहरमा गएर सुखै सुखमा बस्न पाउने भएपछि गाउँको म जस्तो बेरोजगार केटा के रोज्थी त्यसले?
कस्तो सोचेकी थिएँ मैले त्यो केटीलाई, कस्ती भएर निस्किछ।
सबै स्वार्थी हुन्छन् आमा। त्यसले सोची होला मसँग अर्को गाउँमा गएर नयाँ जीवन सुरुवात गर्न धेरै गाह्रो हुन्छ, बरु सहर बस्ने केटासँग गयो भने सुखै सुख पाउँछु भनेर सोची होला, अनि गई।
जुने त्यति स्वार्थी होला भनेर कसले कल्पना गर्न सक्छ?
मन मुटु दिमाग सबैतिरबाट हटाइदिएँ मैले त्यसलाई। अब आजबाट म त्यसको नाम पनि सुन्न चाहन्न।
भयो, अब म त्यसको नाम लिन्न, कहिले पनि जुनेको पक्षमा बोल्दिनँ।
अब मैले छिटोभन्दा छिटो चन्दासँग बिहे गर्नै पर्छ। चन्दासँग बिहे गरेपछि सबै कुरा ठिक हुन्छ आमा।
के सोचेको थिएँ, के भयो? अब राजले जुनेलाई बिर्सेर नयाँ जीवनको सुरुवात गर्नै पर्छ।
छोरी, तिम्रो सागरसँग कुरा भएको थियो?
छैन। किन ड्याडी, के भएर?
सागर आफ्नै घर गयो छोरी। उसको बुवा सिकिस्तै बिरामी हुनुहुन्छ रे।
ला, के भएछ फुपाजुलाई?
खै के भएको, धेरै गाह्रो भयो भनेर फोन आयो रे। मैले गौरीलाई फोन गरेको, फोनै उठाइनन्।
तपाईँ पनि त एकपल्ट हेर्न जानुपर्छ होला नि। यस्तै गाह्रो साह्रोमा त हो नि आफ्नो मान्छे चाहिने।
त्यो त हो नि छोरी, तर म गएँ भने तिमीलाई साथी को हुन्छ त यहाँ?
2 दिन गएर आउने त हो नि, बसिहाल्छु नि म एक्लै।
अब तिमी नै त्यसो भन्छौ भने म के भनौँ र? अँ साँच्ची, बिहे पनि 10 दिनलाई सर्यो नि। बाजेको फोन आएको थियो, यो साइडमा बिहे गर्यो भने दुवैको आयु छोटो हुन्छ रे, त्यही भएर 10 दिन पछाडि बिहे गर्दा राम्रो हुन्छ भन्नुहुन्थ्यो।
भनेपछि मैले अझै 10 दिन कुर्नु पर्यो होइन त राजको श्रीमती हुन? अनि राजको परिवारलाई खबर गर्नुभयो त?
बाजेको अघि भर्खरै फोन आयो, त्यसपछि सागरको बुवा बिरामी हुनुहुन्छ भनेर खबर आयो, त्यही भएर भुसुकै बिर्सेछु।
ल ल, खबर गरिहाल्नु, म फ्रेस हुन्छु।
नमस्ते सम्धिज्यू।
नमस्ते, कता हुनुहुन्छ? एउटा खबर गरौँ भनेर फोन गरेको।
म घरमै छु। कस्तो खबर सम्धिज्यू?
राज र चन्दाको 2 दिनपछि बिहे नहुने भयो नि।
के भन्नुभएको? बिहे नहुने रे?
बाजेले भन्नुभएको 2 दिन पछाडिको सायद राम्रो छैन रे, बरु 10 दिन पछाडि चाहिँ एकदमै उत्तम छ रे।
अझै 10 दिन कुर्नु पर्ने भयो होइन त सम्धिज्यू? हजुरकी छोरीलाई हामीले बुहारी बनाएर घर भित्र्याउन?
जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, हो रहेछ। म पनि भोलि नै बहिनीको घर जानुपर्ने भयो। ज्वाइँ एकदमै बिरामी हुनुहुन्छ रे,
ए हो र? के भएछ ज्वाइँलाई?
एक्कासी हार्ट एट्याक भयो रे भनेर खबर आयो।
अहिले हार्ट एट्याक भन्ने पनि सामान्य भइसक्यो। खानपानै स्वस्थ छैन अनि किन रोग नलागोस् त?
हो नि। ल, मैले तपाईँलाई यति खबर गर्नलाई फोन गरेको, अहिलेलाई फोन राख्छु है त।
हस्।
खै त बाबा आउनु भएन?
बोलाइसके, आउँदै हुनुहुन्छ होला।
साँच्चै काजीको फोन आएको थियो, पर्सिको साइतमा बिहे नहुने भयो रे।
किन, के भयो रे?
पर्सिको साइत शुभ छैन रे। त्यो साइतमा बिहे गरेपछि केटाकेटीको आयु छोटिन्छ रे, त्यसैले 10 दिनमा सरेको छ।
दाइको बिहेपछि आनन्द हुन्थ्यो भनेको झन् कुर्नु पर्ने पो भयो।
साइत नै राम्रो छैन रे, नकुरेर अब के गर्ने?
पहिला साइत हेर्दा चाहिँ के हेरेछन् त, अहिले आएर साइत राम्रो छैन भनेछन्। के बिहे सार्ने बहाना हो?
किन बहाना गर्थे र उनीहरूले? बिहेको लागि मरिहत्ते गर्ने काजीकी छोरीले बहाना गर्ने त कुरै आउँदैन। साइत नै खराब भएर त बिहे सारेका होलान् नि। कहिलेकाहीँ गल्तीले साइत ठिक छ भन्छन्, पछि राम्ररी हेर्दा गलत निस्किन्छ। त्यही भए होला नि पण्डितलाई पनि।
बिहे नहोस् भन्ने चाहना थियो, बिहे हुने भयो। अब बिहे छिटोभन्दा छिटो होस् भन्ने सोच्दैछु, बिहे सर्दैछ। जे सोच्यो ठ्याक्कै उल्टो हुन्छ मेरो जीवनमा।
ओए, तँलाई पनि तीन तले घरमा बस्न हतार भयो कि क्या हो?
लालच छैन मलाई अरूको सम्पत्तिमा। अरूको सम्पत्तिमा लोभ गर्नु भनेको मूर्खता मात्रै हो। आफैले कमाएको सम्पत्तिले मात्र सुख दिन्छ, अरूको सम्पत्तिले होइन।
सम्पत्ति भनेको त सम्पत्ति हो, आफ्नो भए पनि अर्काको भए पनि।
मुने, त किन यति धेरै लोभी भयो कि?
लोभी रे? म लोभी भएकी होइन, सुखै सुखमा बस्ने मात्र सोचेकी हो।
सुख सोच्दा सोच्दै झन् धेरै दुःख पाउलिस् नि।
पाक्को पाइयो दुःख।
हे चुप लागेन है, खाने बेला के झगडा गरिरहेका, खा कुरु कुरु।
मैले हो र डिस्कस गरेको, यसले मसँग डिस्कस गरेकी त हो नि।
जहिले पनि गल्ती मेरै त हुन्छ नि।
ल ल, अब धेरै नकराऊ। सम्पत्ति सम्पत्ति भनेको सम्पत्ति नै हो, जसको भए पनि। अब राजको कारणले हाम्रो छिट्टै खुसीका दिन आउँदैछन्, हाम्रो चाहना पुरा हुँदैछ।
के चाहन्छौ तिमी फेरि? तिमीलाई मैले भनेको होइन मेरो बिहे हुँदैछ भनेर?
तिम्रो बिहे अवश्य हुन्छ चन्द्ररानी, तर अरूसँग होइन, मसँग।
तिम्रो र मेरो सम्बन्ध पहिला नै सकिसक्यो, तर तिमीलाई कहिले पनि मैले बिहे गर्ने नजरले हेरिनँ।
मलाई थाहा छ चन्द्ररानी, तिमीले मलाई कुन नजरले हेर्छौ भनेर।
थाहै छ त, फेरि मलाई फोन गरेर किन डिस्टर्ब गरेको? म फोन राख्छु।
तिम्रो कोसँग बिहे हुँदैछ भनेर मलाई राम्रोसँग थाहा छ। तिम्रो जोसँग बिहे हुँदैछ त्यो केटाको मुटु मसँग छ।
सौरभ, के भनेको तिमीले? राजको मुटु अनि तिमीसँग?
राज मुटु बिना कसरी बाँच्यो होला भन्ने लाग्यो होला नि तिमीलाई? अहिले त मुटु बिना बाँचिरहेको छ। यदि तिमीले मैले भने जस्तो गरिनौ भने राजको मुटु पनि चैट, राज पनि चैट।
यो कस्तो धम्की हो?
धम्की मात्र होइन, तिमीलाई थाहा छ होइन म के के मात्र गर्न सक्छु भनेर।
मैले के गर्नु पर्यो त अब?
तिमी मैले भने जस्तो गर, त्यो माया। ल मैले फोन राखेँ, बाँकी कुरा अर्को फोनमा भन्नेछु। बोस, काम भयो, मैले सबै कुरा सम्झाएको छु।
गुड, सबै कुरा मैले भने जस्तै हुनुपर्छ नि है।
तपाईँले भनेको जस्तै हुन्छ।
माया, म आउँदैछु, तँलाई बर्बाद गर्न म आउँदैछु।